हामीले डायबिटिज मेलाइटसको कुरा गर्दै थियौँ र डायबिटिज मेलाइटसमा चाहिँ कसरी पेसेन्टलाई चाहिँ सर्टन सिचुएसनमा गाह्रो भइरहेको हुन्छ, पेसेन्टलाई चाहिँ अब के के कुराहरूले गर्दा चाहिँ ब्लडमा जुन ग्लुकोज लेभल छ त्यो बढिरहेको हुन्छ र कसरी बडीले जुन फ्युल सोर्सेसहरू स्विच गर्छन्, त्यस्तो कुराहरू चाहिँ हामी गर्दै थियौँ। मेजरली प्याथोफिजियोलोजीको कुरा भएको थियो। आज हामीले चाहिँ डायबिटिजको जुन कम्प्लिकेसन्स छ त्यसको कुरा गर्छौँ। अब त्यो कम्प्लिकेसन्सलाई चाहिँ हाइपरग्लाइसेमिक क्राइसिस भनेर पनि भनिएको छ र त्यो हाइपरग्लाइसेमिक क्राइसिस अन्तर्गत पर्ने दुईटा डायबिटिक किटोएसिडोसिस र जुन हाइपरग्लाइसेमिक हाइपरओस्मोलर सिन्ड्रोम छ, यो दुईटालाई चाहिँ कसरी छुट्याउने त्यसलाई पनि हामी यो च्याप्टरमा आज हेर्नेछौँ। ल, अब जेनरली के हुन्छ, हाइपरग्लाइसेमिक स्टेटमा जुन बडी हुन्छ या भनौँ न डायबिटिजवाला पेसेन्टहरूलाई चाहिँ कुनै किसिमको इन्फेक्सन भयो होइन, या कुनै किसिमको इन्फ्लेमेसनहरू, पेनक्रियाटाइटिसहरू या मायोकार्डियल इन्फार्क्सनवाला जस्तो यस्तो खालको कोमोर्बिडिटीवाला जुन सिचुएसन छ, त्यो कोमोर्बिड सिचुएसनमा अब पेसेन्टलाई चाहिँ कस्तो कस्तो खालको समस्याहरू सँगै भनौँ न डायबिटिज पनि छ र त्यो सँगै चाहिँ विभिन्न विभिन्न अरू रोगहरू पनि छन् भने चाहिँ त्यस्तो सिचुएसनमा के हुन्छ भने बडी एकदम धेरै अझै हाइपरग्लाइसेमिक स्टेटमा जान्छ। एकदम भन्छ नि बडीलाई चाहिँ भनौँ न अनकन्ट्रोल लेभलमा चाहिँ ब्लड ग्लुकोज लेभल बढ्छ। त्यस्तो सिचुएसनमा बडीहरूमा कस्तो कस्तो कम्प्लिकेसन्स हुन्छ, के के कुरा हुनसक्छ, त्यो कुरालाई चाहिँ हामीले यो हाइपरग्लाइसेमिक क्राइसिसमा डायबिटिज किटोएसिडोसिस र हाइपरग्लाइसेमिक हाइपरओस्मोलर सिन्ड्रोमको रूपमा दुईटा छुट्याएर हेर्नेछौँ। अब जस्तै त्यही भने मैले इन्फेक्सन, इन्फार्क्सन होइन, मायोकार्डियल इन्फार्क्सन, कुनै होइन कुनै अर्गनको इन्फ्लेमेसन, पर्टिकुलरली पेनक्रियाटाइटिस या त्यस्तै खालको कुनै सर्जिकल जुन प्रोसिजरहरू छ ट्रिटमेन्टको लागि त्यस्तो खालको भएको छ भने त्यस्तोमा चाहिँ के हुन्छ, बडीमा स्ट्रेस रेस्पोन्स आउँछ। एउटा के हुन्छ भने बडी चाहिँ तनावमा जान्छ, झन् जुन अलरेडी हाइपरग्लाइसेमिक पेसेन्ट छ त्यो झन् तनावग्रस्त स्थितिमा जान्छ। त्यस्तो तनावको सिचुएसनमा चाहिँ बडीको जुन सिम्पेथेटिक नर्भस सिस्टम छ त्यो एक्टिभेट हुन्छ, क्याटेकोलामिन्सहरू निस्किन्छन् होइन, नरएपिनेफ्रिन, एपिनेफ्रिन जसलाई एड्रिनालिन र नर एड्रिनालिन पनि भनिन्छ, तिनीहरू निस्किन्छन् र के हुन्छ कोर्टिसोल, किनभने स्ट्रेस रेस्पोन्स हो त्यसमा कोर्टिसोलको पनि रिलिज हुन्छ। अब यो जुन कुराहरू छ नि, मतलब सिम्पेथेटिक नर्भस सिस्टमको एक्टिभेसन प्लस जुन कोर्टिसोल लेभल जुन हाई भइरहेछ त्यसले एउटा भन्छ नि तबाही मचाउने, शरीरमा चाहिँ एकदमै नराम्रो खालको जुन प्रभाव छ त्यसलाई चाहिँ ल्याउन सक्छ। त्यसले गर्दा दुईटा, एउटा त सिम्पेथेटिक नर्भस सिस्टमले गर्दा बडीमा चाहिँ लिभरमा भनौँ न ग्लुकोनियोजेनेसिस एक्टिभेट भइहाल्छ, जसले गर्दा अब सुगर बाहेक या कार्बोहाइड्रेट नन कार्बोहाइड्रेट सोर्सबाट चाहिँ के हुन थाल्छ, बडीमा एटिपी बनाउन थाल्छ प्रोटियोलाइसिस गरेर, लाइपोलाइसिस गरेर। त्यस्तै ग्लाइकोजेन जुन स्टोर्ड फर्ममा थियो ग्लुकोज, त्यो ग्लाइकोजेनको फर्ममा स्टोर्ड हुन्छ, त्यो स्टोर्ड फर्मवाला जुन ग्लाइकोजेन छ त्यसको ब्रेकडाउन भएर ग्लाइकोजेनोलाइसिसहरू हुन लाग्छ। अनि त्यहाँबाट के हुन्छ, झन् ब्लड ग्लुकोज लेभल के हुन्छ, हाई हुन्छ। किन ग्लाइकोजेनोलाइसिसबाट पनि फाइनली बन्ने भनेको के हो, के हो, सुगर हो। त्यहाँबाट ग्लुकोज बन्छ, ब्लड जुन ग्लुकोज लेभल हुन्छ त्यो हाई हुन जान्छ। र ग्लुकोनियोजेनेसिस भनेको ग्लुकोज जुन बनिरहेछ त्यो अदर नन कार्बोहाइड्रेट सोर्सबाट जस्तै प्रोटिन र फ्याटबाट बन्न थाल्यो। बडीमा अलरेडी हाई ग्लुकोज लेभल थियो, तर यो स्ट्रेस रेस्पोन्सले गर्दा क्याटेकोलामिन, सिम्पेथेटिक नर्भस सिस्टमको एक्टिभेसन र कोर्टिसोलले गर्दा के हुन थाल्यो त फेरि झन् धेरै धेरै मात्रामा ग्लुकोज चाहिँ बन्न थाल्यो र बडीमा जुन ब्लड ग्लुकोज लेभल छ त्यो झन् हाई हुन थाल्यो। त्यस्तो सिचुएसनमा चाहिँ दुईटा कुरा हुन्छ, एउटा त डायबिटिज किटोएसिडोसिस हुन्छ डिकेए, अर्को के हुन्छ हाइपरग्लाइसेमिक हाइपरओस्मोलर सिन्ड्रोम हुन्छ। त्यसलाई चाहिँ छुट्याउँछौँ हामी। पहिला डायबिटिज किटोएसिडोसिसको कुरा गरौँ। डायबिटिक किटोएसिडोसिस जसलाई डिकेए भनेर छुट्याइरहेको हुन्छ, जेनरली लङ टर्ममा जुन पेसेन्ट जुन हस्पिटलाइज हुन्छन् या अलरेडी कोमर्बिड सिचुएसनसँग डिल गरेर हुन्छन् त्यस्तो पेसेन्टमा चाहिँ जेनरली टाइप 1 वाला जुन डायबिटिक्स हुन्छन् होइन, मेजरली टाइप 2 डायबिटिजमा पनि देखिन्छ यो, टाइप 2 जुन डायबिटिज मेलाइटस हुन्छ त्यसमा पनि देखिन्छ, तर मेजरली केमा देखिन्छ, टाइप 1 वाला जुन डायबिटिक्सहरू हुन्छन् टाइप 1, त्यसमा के हुन्छ भने इन्सुलिन चाहिँ बनाइरह हुँदैन। किन? किन जुन बिटा सेल्सहरू हुन्छन् प्यानक्रियाजका, त्यसलाई चाहिँ गएर एन्टिबडिजहरूले चाहिँ एट्याक हानिदिएको हुन्छ। हामीले एन्टी जिएडी एन्टिबडिज र एन्टी आइसलेट्सवाला जुन एन्टिबडिज छ त्यसको कुरा गरेका थियौँ। बडीले चाहिँ अटोइम्युन सिस्टम, अटोइम्युनवाला डिसअर्डर हो, त्यो अटोइम्युन कन्डिसनमा गएर बडीकै एन्टिबडिजले चाहिँ गएर प्यानक्रियाटिक बिटा सेललाई गएर एट्याक गरिदिन्छ। त्यसले गर्दा जुन इन्सुलिन हुन्छ त्यसको प्रोडक्सन भइरह हुँदैन। इन्सुलिन जब प्रोडक्सन हुँदैन अनि इन्सुलिनले दिने जुन सिग्नलिङ हुन्छ यो ग्लुकोज ट्रान्सपोर्टरलाई, त्यो ग्लुकोजको ट्रान्सपोर्टरले इन्सुलिनलाई भित्र त्यो के भन्छ ग्लुकोजलाई भित्र आउन दिँदैन। अब एउटा सेल छ जहाँ गएर ग्लुकोज युटिलाइज हुनुपर्ने, त्यसभित्र चाहिँ ग्लुकोज छिर्नै पाइरहेको छैन। यस्तो सिचुएसनमा जहाँ चाहिँ ग्लुकोज सेलभित्र छिर्नै पाउँदैन नि, because insulin बनि नै रहेको छैन, त्यस्तो सिचुएसनमा चाहिँ बडीले स्विच गर्छ आफ्नो फ्युल सोर्स।
आफ्नो एनर्जी र एटिपी बनाउने जुन सोर्स हुन्छ त्यसलाई स्विच गर्छ र जेनरली फर्स्टमा चाहिँ प्रोटिन भन्दा ब्रेकडाउन भन्दा पनि पहिला चाहिँ फ्याटको ब्रेकडाउन गराउन थाल्छ, फ्याटी एसिड्सको ब्रेकडाउन गराउन थाल्छ। त्यो जुन प्रक्रिया हुन्छ त्यसलाई के भनिन्छ? किटोजेनेसिस भनिन्छ। किटोजेनेसिसको थ्रु गराउँछ। अब गएर एडिपोज टिस्युजबाट होइन फ्याटी एसिड्स लिएर आउँछ, लिभरमा गएर जुन फ्याटी एसिड्स हुन्छन् त्यहाँ त्यसको के गराउँछ त? मेटाबोलिजम गराउँछ, त्यसको ब्रेकडाउन गराउँछ। प्रोसेसेसहरू हुन्छन् होइन, जसलाई जस्तै बिटा अक्सिडेसन अफ फ्याट भनेर भनिन्छ। त्यो बिटा अक्सिडेसनको थ्रु अब हामीलाई थाहा छ फ्याटी एसिडको जब बिटा अक्सिडेसन हुन्छ, एकचोटि रिकल गरौँ होइन, 11 12मा पढेको कन्सेप्ट र हामीले बेसिक्स पढाएको थियौँ। फ्याटी एसिडको जस्तै बिटा अक्सिडेसन हुन्छ अनि त्यसको बाई प्रोडक्ट के भन्छ? Acetyl coenzyme A, acetyl CoA भन्छ। यो एसिटाइल कोए अब थोरै थोरै मात्रामा छ भने त ठिक छ होइन, बडीमा त्यो चलिरहन्छ अलिअलि लाइपोलाइसिस। तर जुन सिचुएसनमा अब ग्लुकोजको मेटाबोलिजम भएर अक्सिडेसन भएर जुन एटिपी बनिरहेको थियो त्यो पुरै बन्द छ, किनभने सेलभित्र ग्लुकोज आउनै पाएको छैन, because there is insulin चाहिँ एब्सेन्ट छ, इन्सुलिन छँदै छैन। इन्सुलिनले चाहिँ सिग्नलिङ दिन पाएन ग्लुकोज ट्रान्सपोर्टरलाई, ग्लुकोज भित्रै छिर्न पाएको छैन भने अब त के गर्नु पर्यो? शरीरले बुझ्छ ग्लुकोज त छिर्नै पाएको छैन, अब फ्युल सोर्स चेन्जै गर्नु पर्यो। त्यही भएर जुन यो बिटा अक्सिडेसन हुन्छ थ्रु किटोजेनेसिस, यो फ्याटी एसिडको ब्रेकडाउन जुन हुन्छ त्यो एकदम धेरै मात्रामा हुन्छ र जुन एसिटाइल कोएन्जाइम बन्छ नि त्यो धेरै मात्रामा बनिदिन्छ। अब हेरौँ, थोरै मात्रामा बनिरहेको हुन्छ एसिटाइल कोएन्जाइम भने त्यो फेरि क्रेब साइकलतिर गएर त्यसको फेरि अर्को मेटाबोलिजम छ त्यो पाथवेबाट त्यो क्लियर आउट भइहाल्छ। तर जब धेरै मात्रामा एसिटाइल कोएन्जाइम बन्छ त्यस्तो मात्रामा चाहिँ के हुन्छ, यो क्रेब साइकलतिर जान पाउँदैन, यसले अर्को अल्टरनेटिभ पाथवे लिइदिन्छ। भनेको त्यो जुन मेन पाथवे थियो क्रेब साइकल त्यहाँ नलिएर अल्टरनेटिभ पाथवे लिन्छ, त्यसले गर्दा किटोन बडिजहरू बन्छन्। किटोन बडिजहरू अब जस्तै एसिटाइल एसिटेट्सहरू होइन, त्यो बिटा हाइड्रोक्सी ब्युटरेट्स जस्तो किटोन बडिजहरू बन्छन्। त्यो किटोन भनेको के हो? एसिटोन हो। अब हामीलाई थाहा छ जब एसिटोन बन्छ, एसिटोनको लागि हामीले के केमिस्ट्रीमा पढाएको थियौँ, अर्ग्यानिक केमिस्ट्रीमा, एसिटोनहरू फ्रुटी स्मेलको हुन्छ। त्यही भएर जुन पेसेन्टहरू डिकेतिर गइरहेको हुन्छ या डिके जसमा भएको हुन्छ, डायबेटिक किटोएसिडोसिस जसमा भइरहेको हुन्छ, त्यसमा जुन स्मेल हुन्छ उनीहरूको या माउथको जुन त्यो आउँछ ओडर, त्यो चाहिँ फ्रुटी आउँछ, त्यसले हामी चिन्न सक्छौँ। किन? किनभने किटोन एउटा एसिटोन हो। कस्तो कस्तो एसिटोन बनिरहेको हुन्छ, जस्तै त्यही एसिटाइल एसिटेट, बिटा हाइड्रोक्सी ब्युटरेटहरू बनिरहेको हुन्छ। किन? किनभने यो क्रेब साइकलमा जान पाएन एसिटाइल कोएन्जाइम, यसले अल्टरनेटिभ पाथवे लियो जसले गर्दा किटोन बडिज बन्यो, त्यो अब बिल्डअप भइरहेछ, त्यसले गर्दा यो फ्रुटी स्मेल आउँछ। अर्को अब यो किटोन बडिज बनिरहेको प्रक्रियामा चाहिँ एउटा अर्को कुरा पनि हुन्छ, यिनीहरूले के गर्छ, रिलिज गर्छ के, प्रोटोन रिलिज गर्छ, जुन हाइड्रोजनको H प्लसवाला आयनहरू हुन्छन् त्यसलाई रिलिज गर्छ। त्यसले गर्दा चाहिँ एउटा स्पेसिफिक कन्डिसन हुन्छ जसलाई एनायन ग्याप मेटाबोलिक एसिडोसिस भनिन्छ। किन? जुन H plus ion हो त्यो के हो? प्रोटोन हो। जसले प्रोटोन दिन्छ त्यो के भयो भने त प्रोटोन दिएपछि त्यो एसिडिक हो नि त। त्यही भएर जुन एसिडोसिस हुन्छ पर्टिकुलरली त्यो एसिडोसिसलाई के भनिन्छ? एनायन ग्याप मेटाबोलिक एसिडोसिस हुन्छ, जसमा एनायन ग्याप 12 भन्दा बढी हुन्छ होइन। त्यस्तै जुन त्यसमा पर्टिकुलर पिएच हुन्छ त्यो एकदम लो हुन्छ, 7.35 भन्दा कम भइहाल्छ पिएच। त्यस्तो सिचुएसनमा जुन एसिडोसिस हुन्छ त्यसलाई एनायन ग्याप एसिडोसिस भनिन्छ। त्यो केले गर्दा हुन्छ? यही पर्टिकुलरली जुन H plus ion या प्रोटोन दिइरहेछ, रिलिज गरिरहेछ, त्यसले गर्दा हुन्छ। अब हेरौँ, बडी जब यो एसिडोसिसवाला स्टेटमा जान्छ अनि ब्रेनलाई चाहिँ सिग्नल आउँछ, ए अब त यो बडी एसिडिक स्टेटमा गइरहेछ, अब तैँले के गर्नु पर्यो, अब जसरी पनि यो भन्छ नि यो एसिडोसिसलाई क्लियर गर्नलाई कार्बन डाइअक्साइड फाल्नु पर्यो शरीरबाट। अब कार्बन डाइअक्साइड के हो? एसिडिक हो, त्यसलाई शरीरबाट फालिदियो भने बडी के हुन्छ, नर्मल स्टेटमा आउँछ भन्ने खालको एजम्सनमा जान्छ बडी, अनि ब्रिदिङलाई फास्ट गरिदिन्छ। ब्रिदिङ के भइहाल्छ, डिप भइहाल्छ र ब्रिदिङको जुन रेट हुन्छ त्यो के भइहाल्छ, रेस्पिरेटरी रेट त्यो फास्टर भइहाल्छ। त्यसलाई चाहिँ के भन्छ, पर्टिकुलरली डिकेएमा त्यसलाई के भन्छ, कुजमाल ब्रिदिङ भनेर भनिन्छ। त्यो कुजमाल ब्रिदिङ भनेको के हो? डिप एन्ड फास्ट ब्रिदिङ बडीको एउटा फिजियोलोजी हो, एउटा कम्पन्सेटरी मेकानिजम हो, जसले गर्दा चाहिँ बडीले के एज्युम गरेर हुन्छ नि, म फ्री फास्ट गरिदिएँ भने ब्रिदिङलाई कार्बन डाइअक्साइड शरीरबाट फालिन्छ र यो जुन एसिडिक सिचुएसन छ, जुन एसिडोसिस भइरहेछ, यो एनायन ग्याप मेटाबोलिक एसिडोसिस त्यो रिड्युस भएर जान्छ। तर त्यसले चाहिँ खासै केही हेल्प गर्दैन, ब्रिदिङ मात्रै फास्ट हुन्छ, झन् डिप भइदिन्छ, पेसेन्टलाई अझै गाह्रो भइरहेको हुन्छ त्यस्तो सिचुएसनमा। अर्को के हुन्छ, अब ब्लड ग्लुकोज लेभल एकदम हाई भइरहेछ होइन, किनभने यो पर्टिकुलर ग्लुकोजको युटिलाइजेसन भइ नै रहेछ छैन, ग्लुकोज सेलभित्र पनि जान पाइरहेको छैन एब्सेन्स अफ इन्सुलिनमा, र अब अरू अरू सोर्सेसहरू पनि एक्टिभेट भइहालेछन्। त्यसले गर्दा जुन पर्टिकुलर ग्लुकोज लेभल हुन्छ नि त्यो 250 भन्दा हायर, 250 mg पर डिएल भन्दा माथि गइरहेछ भने यस्तो देखिन्छ। अब यो सिचुएसनमा तपाईँले के हेर्नुहुन्छ भने जब ब्लड ग्लुकोज लेभल हाई छ, यसले पोटासियम पुल गरेर आउँछ सेलबाट, सेलबाट सबै पोटासियम ल्याएर ब्लडमा तानिदिन्छ, अनि त्यो ब्लड गएर के हुन्छ, युरिनमा फिल्टर आउट भइरहन्छ, जसले गर्दा पोटासियम डिप्लिसन तपाईँले हेर्नुहुन्छ, एउटा पोटासियम डिप्लिसन हेरिन्छ होइन, पोटासियमको के हुन्छ, डिप्लिसन हुन्छ, जसले गर्दा जुन हाइपरवाला जुन सिचुएसन छ, ग्लाइसेमिक सिचुएसन, त्यसले गर्दा चाहिँ सेलबाट पोटासियम पुल आउट भयो, ब्लडमा आयो, त्यो फिल्टर भयो युरिनमा, अनि त्यहाँबाट चाहिँ पोटासियम के भन्छ, फालिरहेछ शरीरबाट। त्यसलाई पोटासियम लोवर हुने सिचुएसनलाई के भन्छौँ हामी? के भन्छौँ? हाइपोकेलेमिया हुन्छ। पोटासियमको डिप्लिसनले गर्दा हाइपोकेलेमिक सिचुएसनमा जान्छ र किडनीमा जुन युरिनबाट चाहिँ किडनीको थ्रु युरिनमा जुन फिल्टर भइरहेछ, त्यसमा पोटासियम धेरै लस भइरहेको हुन्छ। त्यस्तै अब हामीलाई एउटा कुरा थाहा छ, हामीले डायबिटिजको फर्स्टवाला लेक्चरमा पनि कुरा गरेका थियौँ कि पर्टिकुलरली जब हाम्रो बडीमा ब्लड ग्लुकोज लेभल हाई हुन्छ, त्यस्तो सिचुएसनमा अब के हो, ग्लुकोज पनि एउटा सल्युट हो, त्यसले ब्लडको ओस्मोल्यारिटीलाई बढाइरहेको हुन्छ। त्यो अस्मोल्यारिटी बढेको खण्डमा त्यो के हुन्छ, किडनीबाट फिल्टर आउट भएर जाँदाखेरि युरिनमा पनि के हुन्छ, सुगर लेभल एकदम हाई हुन्छ। त्यो अस्मोल्यारिटीले पानीलाई तानेर लान्छ र पानी चाहिँ त्यो ग्लुकोजसँगै धेरै मात्रामा शरीरबाट फालिन्छ। त्यसलाई के भनिन्छ? अस्मोटिक डायुरेसिस भनिन्छ, होइन, पर्टिकुलरली डायुरेसिस। अनि त्यो अस्मोटिक डायुरेसिसले के गराउँछ त? पोलियुरिया गराउँछ। कि त युरिनको भोल्युम धेरै हुन्छ कि त तपाईँको युरिनरी फ्रिक्वेन्सी जुन हुन्छ त्यो हाई भइहाल्छ, तपाईँले छिनछिनमा पिसाब लागिरहन्छ। त्यही भएर सम्झिने के अर्को एउटा अस्मोटिक डायुरेसिस र अर्को पोलियुरिया भनेको युरिनको भोल्युम बढी, जुन वाटर जुन निस्किरहेछ ग्लुकोजसँगै त्यसको भोल्युम बढी, या त फ्रिक्वेन्सी जुन छ युरिनेसनको त्यो हाई, त्यसले गर्दा बडी के भयो त, एक्सेसिभ मात्रामा तपाईँले बडीले तपाईँको पानी फालिरहन्छ, जसले गर्दा बडीमा डिहाइड्रेसन हुन्छ भनेर सम्झिनु होला। हामीले पोलियुरिया, पोलिफेजिया र अर्को पोलिडिप्सियाको कुरा गरेका थियौँ, किनभने बडीले एक्सेस पानी फाल्छ, तपाईँलाई तिर्खा पनि बढी लाग्छ र जुन अल्टरनेटिभ सोर्सेसले स्विच गरिरहेछ बडीले, जसले जुन क्याटाबोलिक जुन स्टेटमा बडी गइरहेको थियो, हाइपर क्याटाबोलिक स्टेटमा, त्यसले गर्दा पोलिफेजिया भइरहेको थियो। त्यो एकचोटि रिमाइन्ड गर्नु होला, सँगै कनेक्ट गर्छौँ हामीले। यति कुरा हो डायबिटिक किटोएसिडोसिसको। एकदम डेन्जरसवाला सिचुएसन हुन्छ यसमा पनि। अगर यसलाई तुरुन्तै कन्ट्रोल गरिहालिएन भने जुन यो इन्फेक्सनहरूले गर्दा, होइन, इन्फेक्सनहरूले गर्दा पेसेन्ट झन् वर्जन भएर सिचुएसन जान्छ। अब अर्को कुरा हामी के गर्छौँ, यो हाइपरग्लाइसेमिक हाइपर ओस्मोलर सिन्ड्रोमको कुरा गर्छौँ। हामीले डायबिटिक किटोएसिडोसिसको कुरा गऱ्यौँ, अनि त्यसपछि जोड्दै जान्छौँ है, जोड्दै जानु होला। पर्टिकुलरली जुन पेसेन्टहरूमा जसमा हामीले एचएचएसको कुरा गर्छौँ, त्यसमा पेसेन्टहरू चाहिँ जेनरली टाइप 2 डायबेटिक्स हुन्छन्। कस्तो हुन्छन्? यसमा टाइप 1 थिए, टाइप 1 टाइप 2 दुइटैमा हुन्छ, तर जेनरली मोर एमाउन्टमा टाइप 1मा हुन्छ भनेर बुझ्नु पर्यो। अनि यसमा जुन हुन्छन् पेसेन्टहरू, होइन, एचएचएसमा त्यो कस्तो हुन्छ, टाइप 2 खालका हुन्छन् है। अब यसमा एउटा कुरा एकदम मेजर छ, यो टाइप 2 मैले किन खुल्याउन खोजेको छु। टाइप 2 पेसेन्ट्समा जुन पर्टिकुलर इन्सुलिनका रिसेप्टर्सहरू हुन्छन्, त्यो इन्सुलिनका रिसेप्टर्सहरू के भइहालेछन्, रेसिस्टेन्ट भइहालेछन्, तर इन्सुलिन चाहिँ बनिरहेछ है, इन्सुलिन चाहिँ बनिरहेछ, सम्झिनु पर्यो। इन्सुलिन बनिरहेछ, सफिसियन्ट छैन इन्सुलिन, मानौँ न एकछिन सफिसियन्ट नहोला, बिस्तारै जुन त्यो एमोलोइड प्रोटिन्सहरूले अलिअलि डिग्रेड गरिरहेछ, होइन, पर्टिकुलरली जुन बिटा सेल्सलाई एट्याक गर्छ, त्यसले गर्दा इन्सुलिन चाहिँ जति चाहियो त्यति मात्रामा बनिरहेको छैन, तर इन्सुलिन चाहिँ बनिरहेछ है। के बुझ्नु पर्यो, सफिसियन्ट एमाउन्टमा छैन, इन्सफिसियन्ट एमाउन्टमा छ, तर इन्सुलिन यति बनिरहेछ कि त्यसले अलिअलि अलिअलि ग्लुकोजलाई चाहिँ अलिअलि सेलभित्र छिराइरहेछ। त्यही भएर अहिले जुन यो सिग्नलिङवाला यो जुन पाथवे थियो नि, जहाँ चाहिँ बडीले आफ्नो फ्युल सोर्स स्विच गरिरहेको थियो, त्यो चाहिँ यसमा हुँदैन। एचएचएसमा आफ्नो फ्युल सोर्स चाहिँ अहिले स्विच गर्न गरेको छैन बडीले, यहाँ फ्याटी एसिड्समाथि स्विचिङ भइसकेको छ, त्यसले गर्दा यति काम भइरहेछ। यो पर्टिकुलरमा चाहिँ इन्सुलिन अलिअलि बनिरहेको हुन्छ, यहाँ इन्सुलिन बनिरहेको थिएन, यहाँ इन्सुलिन अलिअलि बनिरहेछ तर सफिसियन्ट एमाउन्टमा बनिरहेको छैन, होइन। अब पर्टिकुलर यो सिचुएसनमा अलिअलि ग्लुकोज गइरहेछ, बडीलाई चाहिँ अलिअलि ग्लुकोजको स्वाद अहिले पनि आइरहेछ, त्यही भएर यसले फ्युल जुन सोर्स छ आफ्नो इन्टु फ्याटी एसिडको ब्रेकडाउन, इन्टु प्रोटिनको ब्रेकडाउन, त्यसमा स्विचिङमा चाहिँ अहिले गएको छैन। अब हेरौँ यो पर्टिकुलर सिचुएसनमा के भयो त, यो जुन इन्सुलिनका रिसेप्टर्सहरू थिए जुन बसिरहेको थिए, त्यो के भइहालिरहेको थिए, त्यो रेसिस्टेन्ट भइहालिरहेको थिए। इन्सुलिन चाहिँ बनिरहेछ, इन्सुलिन बनिरहेको कारणले चाहिँ जुन पाथवेको जुन यो सिग्नलिङ थियो त्यो यताउति भएर जुन फ्युल सोर्स स्विच थियो त्यो भएको छैन। तर त्यही कन्डिसनमा यहाँ जुन किटोन बडिज बनिरहेको थियो, यहाँ चाहिँ के हुने भयो त, किटोन बडिज बन्ने भएन। किन? फ्युल सोर्स स्विच भएको छैन, किटोन बडिज बनेन, त्यही भएर यसलाई के भन्यो त, यसलाई कहिलेकाहीँ नन किटोइक पनि भनिन्छ, एनएचएचएस पनि भनिन्छ। किन? जुन यसमा किटोन बडी बन्दैन, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हाइपरग्लाइसेमिक हाइपरओस्मोलर सिन्ड्रोम भनेर भनिन्छ। किटोन बडिज बनेको छैन, एउटा कुरा यो सम्झिनु होला यसमा, होइन, किटोन बडिज बनेको छैन, फ्युल सोर्स स्विच भएको छैन। अरू अरू जुन समस्याहरू छन् नि, जति हामीले कुरा गऱ्यौँ, यो पोटासियमको डिप्लिसन, पोलियुरिया, जुन बडीमा जुन ओस्मोल्यारिटी बढिरहेछ त्यो चाहिँ भइरहन्छ। अनि एउटा अझै एक्स्ट्रा कुरा चाहिँ हामीले यहाँ हेर्छौँ, हेर्नु है, ब्लडमा चाहिँ के छ, ग्लुकोज लेभल हाई छ। ग्लुकोज लेभल चाहिँ यहाँ कति थियो? 250 mg per dL थियो भने यसमा जुन हुन्छ त्यो एकदम धेरै मात्रामा हुन्छ, एकदम हाई। कति हुन्छ? 600 र 600 भन्दा माथि भने 600 mg per dL भन्दा बढी जब ब्लड ग्लुकोज लेभल गइहाल्छ हैन, ब्लड ग्लुकोज लेभल के चाहिँ एकदम सिग्निफिकेन्ट, एकदम हाई छ है। यसमा कति थियो ब्लड ग्लुकोज लेभल? लगभग 250 भन्दा माथि थियो हैन। यस्तो सिचुएसनमा जहाँ ब्लड ग्लुकोज लेभल एकदम हाई भइहाल्छ नि, त्यहाँ पोटासियमको डिप्लिसन भइहाल्छ। सेम पोटासियम सेलबाट तानिएर आउँछ ब्लडमा, ब्लडबाट फिल्टर आउट हुन्छ र पेसाबबाट फेरि के हुन्छ, फिल्टर आउट भएर पोटासियमको डिप्लिसन भइरहेको हुन्छ। बडीको जुन टोटल पोटासियम लेभल हुन्छ त्यो डिक्रिज भइरहेको हुन्छ, पोटासियम डिप्लिसन भइहाल्यो। अर्को अस्मोटिक डायुरेटिक्सहरू जुन छन्, जुन अस्मोटिक डायुरेसिस जुन छ, जुन यसमा भइरहेको थियो अस्मोटिक डायुरेसिस, त्यो यसमा पनि हुन्छ है। अस्मोटिक डायुरेसिस त्यो यसमा पनि हुन्छ। किन? अब यति धेरै मात्रामा ब्लड ग्लुकोज लेभल बढ्या छ, यहाँ जुन अस्मोल्यारिटी थियो त्योभन्दा त अस्मोल्यारिटी धेरै नै हाई छ। यहाँ किनभने ब्लडमा जुन ब्लड ग्लुकोज लेभल छ त्यो सिग्निफिकेन्टली हाई छ। डिकेएमा 250 mg per dL थियो, यसमा कति छ? 600 mg per dL छ। त्यही भएर अस्मोल्यारिटी एकदम हाई छ। अस्मो रिसेप्टर्सहरू जुन छन्, जुन ब्रेनमा जुन बेसल न्युक्लियाई छ, त्यहाँ सुप्राप्टिक न्युक्लियाई छ, त्यो सुप्राप्टिक न्युक्लियाईले सिग्नल लिन्छ अस्मोल्यारिटीको, बा धेरै बढ्या छ भन्छ, अस्मो रिसेप्टर्सहरू एक्टिभेट हुन्छन् हैन। अनि त्यो पर्टिकुलर अस्मो रिसेप्टरले के भन्छ कि अब चाहिँ के गर्नु पर्यो भने पानी तपाईँ खाइरहनुहुन्छ माथिबाट, किन ब्रेनले चाहिँ पोलिडिप्सिया गराइरहेको हुन्छ, तर यहाँ चाहिँ तपाईँको बडीमा पानी रुक्दैन। किन? किनभने पानी जुन छ त्यो फिल्टर आउट भएर, किन सुगर जुन छ सल्युट त्योसँग फालिरहन्छ, तपाईँलाई पोलियुरिया हुने भयो। किन? यसलाई पनि हामी अस्मोटिक डायुरेसिसै भनिरहेछौँ, किनभने तपाईँको अस्मोल्यारिटी बढेर तपाईँको युरेसिस भइरहेछ। त यो सेम यसमा पनि छ, जुन वाटरको जुन भोल्युम छ त्यो योभन्दा पनि बढी फालिने भयो। डिहाइड्रेसन के हुने भयो? योभन्दा पनि बढी सिग्निफिकेन्ट धेरै मात्रामा यहाँ डायुरेसिस हुनुहुन्छ, प्रोफाउन्ड डिहाइड्रेसन भनेर यसमा भनिन्छ। अब एउटा तेस्रो कुरा छ हेरौँ, पर्टिकुलरली एकदम हाई अस्मोल्यारिटी जब हुन्छ नि, हाइपर अस्मोलर जुन सिचुएसन हुन्छ, यसमा हाइपर अस्मोल्यारिटी भनिरहेको छु, तर कति हुन्छ भने 320 भन्दा अगाडि बढी अस्मोल्यारिटी छ भने यसलाई चाहिँ पर्टिकुलरली तपाईँले एचएचएस भनेर बुझ्नुपर्छ। यो एचएचएसमा चाहिँ अब ब्रेनसँग इन्टरफियर गरिरहेछ यो अस्मोल्यारिटीले, यति धेरै भइसक्यो ब्रेनमा गएर एन्सेफेलोप्याथी गराउँछ, जसले गर्दा तपाईँ डेलिरियम, कन्फ्युजन होइन, तपाईँको ब्रेनमा अनेक जुन डिसिजन मेकिङदेखि लिएर दिमागले जुन कामै गर्न छोडिदिन्छ त्यस्तो खालको कन्फ्युजनवाला स्टेटमा चाहिँ मेन्टल कन्फ्युजन, त्यो एकदम त्यो जुन हुन्छ नि भिजिबल जुन त्यो ब्लडनेस हुन्छ, त्यो पर्टिकुलर कुरा चाहिँ तपाईँले एन्सेफेलोप्याथी एकदम हाइपर अस्मोलर सिचुएसनले गर्दा चाहिँ तपाईँले एचएचएसमा हेर्न पाउनुहुन्छ, जुन चाहिँ यसमा पर्टिकुलरली डिकेएमा त्यस्तै त्यति एकदम एक्ज्याक्टली चाहिँ आउँदैन। पर्टिकुलरली यसमा हामीले कुरा गर्छौँ केमा, एचएचएसमा। के भन्यो त, एकदम बढी हाइपर अस्मोलर स्टेटमा गयो, ब्रेनमा जुन एन्सेफेलोप्याथी भयो त्यो एन्सेफेलोप्याथीले गर्दा त्यो डेलिरियम, कन्फ्युजन होइन, त्यो मेन्टल जुन एकदम हुन्छ नि अनअवेरनेस, तपाईँलाई केही थाहा हुँदैन, त्यस्तो सिचुएसनमा चाहिँ पर्टिकुलरली एचएचएसमा जान्छ बढी। त हामीले यो सबै कुरालाई चाहिँ एउटा छोटकरीमा चाहिँ समराइज गर्छौँ, फेरि एकचोटि हेर्नु। पर्टिकुलरली डिकेएमा हामीले के भनेको थियौँ, टाइप 1 वाला टाइपले गर्दा मोस्टली टाइप 1 हुन्छ डिकेए। त्यस्तै टाइप 2 चाहिँ एचएचएस जुन हुन्छ त्यो टाइप 2 वालाले गर्दा हुन्छ, टिप्दै पनि जानु होला। जुन हाइपरग्लाइसिमिया हुन्छ त्यो यसमा पनि हुन्छ, तर पर्टिकुलरली एचएचएसमा एकदम धेरै हुन्छ, प्रोफाउन्ड हुन्छ। हामीले हेरेका थियौँ यसमा कति थियो, 250 mg per dL थियो भने, त्योभन्दा माथि थियो भने यसमा 600 mg per dL भन्दा माथि जान्छ, ठिक छ। डिहाइड्रेसन जुन छ त्यो यसमा पनि थियो, तर डिहाइड्रेसन एकदम धेरै प्रोफाउन्ड यहाँ हुन्छ, किनभने बडी एकदम हाइपर अस्मोलर स्टेटमा हुन्छ। त्यस्तै किटोएसिडोसिस के थियो, यसवालामा प्रेजेन्ट थियो हैन, यसवालामा के हुन्छ, एब्सेन्ट हुन्छ, हुँदैन यसमा। त्यस्तै हाइपर अस्मोल्यारिटी पनि यसमा चाहिँ अलिकति थियो, अनि यसमा हाइपर अस्मोल्यारिटी एकदम, अस्मोल्यारिटी चाहिँ एकदम भयङ्कर डिक्रिज भएर जान्छ। त्यस्तै अनसेट चाहिँ डिकेएको चाहिँ ऱ्यापिड हुन्छ, फास्ट अनसेट हुन्छ, अनि हाइपर ग्लाइसेमिक हाइपर अस्मोलर सिन्ड्रोमहरूको के हुन्छ, ग्रेजुअल हुन्छ। ल, आज हामीले पर्टिकुलरली डायबिटिज किटोएसिडोसिस र हाइपर ग्लाइसेमिक हाइपरअस्मोलर सिन्ड्रोमको कुरा गऱ्यौँ। दुइटै चाहिँ हाइपरग्लाइसेमिक क्राइसिस अन्तर्गत पर्छ, दुइटै कम्प्लिकेसन्स हो डायबिटिजको, कस्तो कस्तो सिचुएसनमा हुन्छ भन्यौँ। र हामीले यो दुइटैलाई चाहिँ छुट्टै छुट्टै होइन, पर्टिकुलरली चाहिँ इन्डिभिजुअली एकतिर यसको कुरा गरेर उता गएर दुइटैको चाहिँ डिफ्रेन्सेस छ त्यसको पनि कुरा गऱ्यौँ। इक्जाम पर्सपेक्टिभले एकदम इम्पोर्टेन्ट छ, त्यही भएर सर्टेन पोइन्ट्सहरू जुन मैले नोट आउट गरेको छु त्यो कति हुन्छ, त्यसपछि अस्मोल्यारिटी कति हुन्छ, के के कुरा निस्किन्छ, फरकहरूको कुरा गऱ्यौँ। यसमा नन किटोएसिडोसिस या किटोन बडिज यसमा बनिरहेको हुँदैन, यसमा किटोन बडिज बनिरहेको हुन्छ। एसिडोसिस किन भन्यो भने यो किटोन बडिजले प्रोटोन दिइरहेको हुन्छ, त्यो प्रोटोनले गर्दा जुन एनायोनिक ग्याप मेटाबोलिक एसिडोसिस हुन्छ, त्योबाट एसिडोसिस आयो। र किटोन बडिज जुन बनिरहेछ, त्यसले गर्दा किटो एसिडोसिस आयो। त्यही भएर डायबिटिज किटो एसिडोसिस त्यसरी भयो। र यसमा चाहिँ अस्मोल्यारिटी एकदम बढेर जान्छ, हाइपर अस्मोलर सिन्ड्रोम भनेर नामैले भन्छ। त्यही भएर चाहिँ पर्टिकुलरली कुरा गर्दाखेरि अस्मोल्यारिटी एकदम हाई, अस्मोल्यारिटी कम्पेरिटिभली त्योभन्दा कम। त्यस्तै जुन बडीमा ग्लुकोज लेभल छ, जसलाई हामी हाइपरग्लाइसेमिया भन्छौँ, त्यो यसमा एकदमै प्रोफाउन्ड हुन्छ, एकदम बढी देखिन्छ। यसमा चाहिँ 250 भन्दा माथि देखिन्छ, त्योभन्दा कम्पेरिटिभली कम हुन्छ। त्यस्तै सबै कुरामा चाहिँ हामीले हेऱ्यौँ, यसमा पर्टिकुलरली टाइप 1को कुरा हुन्छ डिकेएमा भने टाइप 2 वालामा एचएचएसमा कुरा हुन्छ। प्रोसेस चाहिँ यो ऱ्यापिड हुन्छ डिकेए, यो चाहिँ के हुन्छ? ग्रेजुअल हुन्छ। यसरी सम्झिनु होला। अब अझै जुन फर्दर कम्प्लिकेसन्सहरू छन्, त्यसको कुरा हामी गर्छौँ।